होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले बुधबार आयोजना गरेको होली मिलन तथा वनभोज समारोहमा जीवनको महत्त्व नबुझ्नेहरू संघ संस्थाका बाधक बन्ने चर्चा भएको छ। होटल व्यवसायी महासंघ नेपालका संस्थापक अध्यक्ष माधव नेपालले जीवनको महत्त्वको बारेमा यसरी प्रस्ट्याउनु भएको थियो।
जीवन भनेको के हो भन्नुहुन्छ भने सिरै लाउने शिरफुल लाउँदा लाउँदै, सिरै लाउने शिरफुल लाउँदा लाउँदै, नाकै लाउने नथिया लाउन नपाउँदै भगवान के हो, नाकै लाउने नथिया लाउन नपाउँदै भगवान भनेर क्याम्पको खबर बुझ्नु भएन। जिन्दगी के हुन्छ भने शिरफुल लाइएको छ, नाकमा नथिया लाउन पाइएको छैन, त्यत्तिकैमा जीवन चाहिँ जान्छ भन्न खोजेको। अर्को फेरि के भन्छ भने नाकै लाउने नथिया लाउँदा लाउँदै, नाकै लाउने नथिया लाउँदा लाउँदै, गलै लाउने तिलहरी लाउन नपाउँदै भगवान। हेर्नुहोस् है, त्यतिखेर पनि फ्याट्टै गयो फेरि। त्यस कारण यसो चाहिँ नगरौँ है, मेरो आग्रह मात्रै, यसो चाहिँ नगरौँ। तपाईँ हामी एउटा पेसा व्यवसाय।
होटल व्यवसायी मोदनाथ बेलवासे, महेन्द्र श्रेष्ठ, समुद्र जीसी, कार्यक्रम संयोजक बाबुराम गौतम लगायतले व्यावसायिक एकता र कोभिडले थला पारेको पेसा व्यवसायमा होली मिलन समारोहले केही राहत पुग्ने आशा व्यक्त गर्नुभयो।
जुन कोभिडमा थला परेर व्यवसायहरू एकदम मर्माहत हुनुभएको छ, यो होलीले उहाँहरूलाई यो कोभिडलाई परास्त गर्दै व्यवसायमा एकदम उच्च तपाईँको व्यवसायमा फलदायक होस् भन्ने शुभकामना दिँदै।
सबैको अनुहारमा उज्यालो ल्याउनको निम्ति संस्थाले जुन खालको कार्यक्रम गर्नुभएको छ, यसलाई संस्थाको तर्फदेखि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। प्राचीन कथा जस्तै असत्यमाथि सत्यको विजय हो, कथाको विषयमा दाइहरूले भन्नुहुनेछ, असत्यमाथि सत्यको विजय भए जस्तै यो कोभिडबाट हामी मुक्त अब भयौँ भनेर आज हामीले जसरी यो होली मिलन कार्यक्रम गर्दैछौँ र हामीले कोभिडमाथि विजय प्राप्त गरेका।
यही कार्य समितिको महासचिव लगायतको टिमले चाहिँ यत्रो सही हामीले चाहिँ खाना सडक महोत्सव गऱ्यौँ, दुईवटा खाना सडक महोत्सव गऱ्यौँ, हामीले महासङ्घ स्थापना गऱ्यौँ, देशभरि हामी चर्चा चलायौँ। होटल व्यवसायी सङ्घ सानो होइन, ठुलो संस्था छ, बुटवलमा हामी चुनौती दिने संस्था छ, तर हामी किन कमजोर बनाइरहेका छौँ?
कार्यक्रममा होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष हिरादोष शाहले नेतागिरीले संघ संस्थाहरूलाई गन्तव्यमा पुर्याउन समस्या हुने धारणा राख्नुभयो। उहाँले व्यवसायी एकता र व्यवसायी बीच संवाद जरुरी रहेको औल्याउनुभयो।
त्यसै बहस छलफल र दिमागमा रातभरि चिन्तन नभइकन यी नेताहरू जन्मेका छैन। कति मेहनत गरे होलान्, कति ऊर्जा गरेका होलान्, कति खर्च गरेका होलान्, कति यिनले 75 जिल्ला डुल्दाखेरि यिनको व्यक्तिगत लगानी कति भएको होला। त्यसै चलायो भने नेता हुन त निर्वाचनमा आएर ठुलो कुरा गरेर त भएन, झालेमाले भएर तपाईँको निर्वाचनमा आएर भएन। तर यो उजायमान हाम्रो संस्थापकजीले मलाई गाइडलाइन गर्नुभयो। मेरो गाइडलाइनबाट आगामी दिनमा को हो त पाइपलाइन, कसलाई हो उत्तराधिकारी तोकेर भने हामी हाम्रो मिलन जरुरी छ, यो भन्ने भन्न चाहेँ।
संघका अध्यक्ष रामप्रसाद गौतमको अध्यक्षतामा भएको कार्यक्रममा महासचिव माधव कुमार खनालले सरकारले हालै घोषणा गरेको होटल तथा पर्यटन सेवाका व्यवसायलाई 24 घण्टा खुला गर्ने निर्णय तत्काल व्यवहारमा लागू गर्न माग गर्नुभएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।